यो सलुनको नाम चाहिँ के हो?
हाम्रो सलुन।
हाम्रो सलुन, हाम्रो गोर्खे है, हाम्रो गोर्खे, हाम्रो
हजुर, गोर्खे, हजुर, हाम्रो सलुन। कसैले पनि भन्छ भने कहाँ गएको त भन्यो भने हाम्रो सलुनमा कपाल काट्नु गएको। सिकोस् काम, आफ्नो खुट्टामा उभियोस्, अन्त उहाँहरूले के गरोस्। अरू त्यो सेक्युरिटी गार्डहरू होटेलमा कामहरू गर्नुभन्दा चाहिँ यो एउटा लाइफ टाइम्सको लागि उनीहरूको सिप हुन्छ भनेर चाहिँ उहाँले एउटा एकाडेमी खोल्नुभएको छ। बेसी पैसा पनि लिनु हुँदैन, आफ्नै नेपाली हो सिकाउने पनि।
तर पहिला चाहिँ यो काम गर्नु लजाउँथ्यो त्यहाँ, होइन?
हजुर, किन लजाउँथ्यो त्यो पनि एउटा तपाईँहरूलाई म भन्न चाहन्छु, किनकि यो कामलाई
लु साथी हो, तपाईँहरूले मेरो नयाँ लुक हेर्न सक्नुहुन्छ, कपाल कटाइ कस्तो छ।
style ready 1 2 3
लु साथी हो, आज चाहिँ म तपाईँहरूलाई हेयर स्टाइल के साह्रो कपाल काटेको, के साह्रो कपाल चेन्ज गरेको भन्नुहुन्छ होला होइन। तर के हो भने गर्मी महिना लाग्दैछ, अब चाहिँ एकपल्ट एकदम छोटो, छोटोभन्दा छोटो काट्ने, त्यसपछि चाहिँ छुँदै नछुने। क्यामेरामै भन्दैछु मैले कमलदा, छुँदै नछुने त्यहाँदेखि चाहिँ हो लास्ट। र यो चाहिँ एकदमै ब्रस कटिङ हो, ब्रस कटिङ काट्ने। कस्तो काट्दा ठिक होला लु भनिदिनु पऱ्यो यहाँ,
सर्ट एकदम एकदम साइडमा जिरो हेडेड
एकदम सर्ट। र साथी हो, मेरो पछि चाहिँ यहाँ एउटा खतरा मान्छे बसिरहेको छ है, हाम्रो कमल दा। तपाईँहरू कतिजनाले भन्दा पेदुङको डाङडुङले चिन्छ प्रायः जस्तो है, 90%ले। तर यो भ्लग चाहिँ अब अरू जग्गा पनि हेर्छ नि त, अलगडा, डुक्का, तन्द्रबुङ होइन, अन्त 20 माइल, तल दलेप, रेसी सबैले हेर्छ नि त प्रायःले होइन। र यहाँ कमल दाको चाहिँ एउटा कुरा मलाई भन्नु मन लागिरहेको थियो तपाईँहरूलाई। ऊ चाहिँ यस्तो दामी काट्दो रहेछ कपाल। अब पहिला मैले मकबुल भाइको काट्थेँ, त्यो भाइ अहिले छैन यहाँ, त्यसले गर्दा कमल दाको काट्न थालेको। र उसको चाहिँ एउटा के खासियत मलाई के खतरा लाग्यो भने उसको हात ओभर हल्का छ, हात चाहिँ ओभर हल्का रहेछ, अन्त दामी काट्छ क्या कपाल, प्रोफेसनल टाइपले काट्छ। र दाले चाहिँ अब एकदम कपाल चाहिँ उता सिकेको अरे, कता पो दा, बेङ्गलोरमा खतरा कपाल एकदम के कहाँनिर भनिदिनु पऱ्यो लु आज मजाले।
बेङ्गलोर।
अस्ति पनि भनेको थिएँ कि बिर्सियो होला मान्छेहरूले।
म Bangalore electronic city green trends सलुनमा गरेको हो।
यसले त्यहाँ चाहिँ कति वर्ष?
गरेँ 7-8 साल गरियो।
7-8 साल।
हजुर, बेङ्गलोरमै कोरबङ्गलामा सिकेको।
कहाँ सिक्नुभयो पहिला चाहिँ? कहाँनिर?
कोरबङ्गला
कोर बङ्गलामा सिकेको। यो मसिन कराएकोले सुन्दैन होला नि त फेरि कि। कोर बङ्गलामा सिकेर उहाँले बेङ्गलोरमा काम गर्नुभयो, त्यसपछि उहाँले अहिले पेदुङमा आएर काम गरिराख्नु भएको छ। र उहाँको काम ले धेरैजना मान्छेहरू इम्प्रेस भएको म देख्छु, किन उहाँको भिडभाडै चलिरहेको हुन्छ है। र यो काम गर्नु चाहिँ नि कमलदा, अब हाम्रो अब त उहाँ एउटा नेपाली मान्छे होइन, अब नेपाली भएर हाम्रो गोर्खाको छोरा अहिले त अब हुनु त सबैले बुझिसक्यो, यहाँबाट थुप्रो केटाहरू अहिले बेङ्गलोरमा हेयर स्टाइलिस है, अरू के के भन्छ त, हेयर के भन्छ,
हेयर स्टाइलिसै भन्छ, हेयर ड्रेसर।
हेयर ड्रेसर, त्यस्तोमा कोर्सहरू गर्छ। मेरो एकजना साथी छ, उहाँले सिलगढीमा एउटा खोल्नु भएको छ, मुन्ना भन्ने अलगडाको एकजना साथी छ, उसले पनि एउटा कोर्सहरू के त्यो के खोल्नु भएको छ भनेर भन्नुहुँदै थियो होइन। र अहिले चाहिँ मान्छेहरूले अब बुझ्यो क्या, यो काम पनि एउटा प्रोफेसनल रूपमा गर्नु सकिँदो रहेछ है भनेर चाहिँ अब हाम्रो नेपाली दाजुभाइहरूले पनि बुझ्यो जस्तो लाग्छ। के भन्नुहुन्छ कमल त तपाईँ?
होइन, आजभन्दा 10 साल पहिले जब म बेङ्गलोरमा थिएँ, म पनि एउटा होटेलमै काम गर्दै थिएँ।
हजुर।
फर्स्ट बेङ्गलोरमा गएर त मैले सेक्युरिटी गार्ड गरेको हो।
तपाईँ?
हजुर, त्यसको बाद होटेलमा गरेँ 4 साल।
हजुर।
त्यसको बाद मैले त्यहाँ हाम्रो नेप इन्डिया फाउन्डेसन भन्ने एउटा संस्था छ बेङ्गलोरमा, त्यो दाजुहरूले चाहिँ एउटा के अभियान चलाएको थियो भन्दाखेरि हाम्रो नेपालीहरू जहिले पनि होटेलमा कोही सेक्युरिटी गार्ड, कोही खालि त्यस्तै त्यस्तै मात्रै काम गरेर गुजारा चलाइरहेको हुन्थ्यो मतलब बेङ्गलोरमा।
हजुर हजुर।
अन्त उहाँले चाहिँ अभियान चलाउनु भयो कि हाम्रो नेपालीहरूको लागि पनि केही गरौँ, एउटा ट्यालेन्ट भनेर चाहिँ उहाँहरूले एउटा एकाडेमी खोल्नुभएको छ बेङ्गलोरमा, जहाँनिर चाहिँ एकदम सस्तोमा उहाँले सिकाउनुहुन्छ। उहाँको उद्देश्य चाहिँ के छ कि हाम्रो नेपाली मान्छेहरूले चाहिँ सिकोस् काम, आफ्नो खुट्टामा उभियोस्, अन्त उहाँहरूले के गरोस्।
सिकोस्।
अरू त्यो सेक्युरिटी गार्डहरू होटेलमा कामहरू गर्नुभन्दा चाहिँ यो एउटा लाइफ टाइम्सको लागि उनीहरूको सिप हुन्छ भनेर चाहिँ उहाँले एउटा एकाडेमी खोल्नुभएको छ। बेसी पैसा पनि लिनु हुँदैन, आफ्नै नेपाली हो सिकाउने पनि, एकदम राम्रो सिकाउनुहुन्छ काम। Unisex hair dresser.
के हो नाम चाहिँ त्यो त्यहाँको? त्यो मतलब मतलब
त्यतिखेर त आज 10 साल पहिले त के नाम थियो, अहिले त त्यो नाम छैन होला, सायद चेन्ज भयो। तर फाउन्डेसनको नाम चाहिँ नेप इन्डिया फाउन्डेसन भन्छ।
ए सर्च गर्दा
तपाईँले गुगलमा पनि युट्युबमा पनि सर्च गर्नु सक्नुहुन्छ।
त्यसमा हाम्रो राहुल दाजु भन्ने हुनुहुन्छ, नेपाली हो।
नेपाली? अँ
उहाँले चाहिँ बेङ्गलोरमा बसेर राहुल दाजु र सञ्जित विश्वकर्मा भन्ने दाजु हुनुहुन्छ दुईजना।
हजुर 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 हजुर।
उहाँ दुईजनाले चाहिँ हाम्रो नेपाली कम्युनिटीको लागि बहुत कुछ गर्नुहुँदैछ बेङ्गलोरमा।
अँ
तपाईँहरूले उहाँहरूलाई भेट्नुभयो भने पनि तपाईँले पुरा सहयोग पाउनुहुन्छ बेङ्गलोरमा।
है।
हजुर, एकदम राम्रो संस्था छ।
अन्त सुन्नु न, अब यो जुन हेयर कटिङ हुन्छ नि त, हेयर कटिङ त पहिला त लाज मान्थ्यो नि त यो, मतलब यो काम गर्नु होइन, हो किन भन्नु?
हजुर हजुर, हो नि।
तर अब मैले तपाईँलाई भनेको, अब नढाँटी भनेको है त, अहिले पनि लाज मान्छ होला यो काम गर्नु कतिजनाले होइन, तर यो काम कस्तो खालको काम हो तपाईँले नै भनिदिनु न लु।
यो काम चाहिँ एकदम राम्रो हो, तर मान्छेहरूले यो काम सिकेपछि हुन त काम सिक्नुको लागि त अरूकै जग्गामा गएर काम गर्नुपर्छ।
हजुर। अँ
सिक्नुको लागि चाहिँ अरूको सेलुनमा गएर कमसेकम तपाईँले 2-3 साल चाहिँ काम गर्नै पर्छ।
अँ
2-3 साल तपाईँले काम गर्नुभयो भने मात्रै तपाईँले पुरै प्रोपर काम सिक्नुहुन्छ।
हजुर।
त्यसको बाद चाहिँ तपाईँले आफ्नो जग्गामा आएर आफै गर्नु सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई सल्लाह दिएको एउटा।
होइन अब हो कि त्यही त हो कि बुझेँ मैले होइन। होइन अब अहिले चाहिँ अब थुप्रो अब गएको छ सिक्नु, अब यहाँबाट पनि गएको छ होइन, तर पहिला चाहिँ यो काम गर्नु लजाउँथ्यो त्यहाँ होइन।
हजुर हजुर, किन लजाउँथ्यो त्यो पनि एउटा तपाईँहरूलाई म भन्न चाहन्छु।
अँ
किनकि यो कामलाई मान्छेहरूले जति पनि तपाईँले गर्नुहोस् त हजाम भनेर सम्बोधित गर्छ।
अँ
यो हजाम एक्चुअली हजाम भनेर सम्बोधित गर्नाले मात्रै उहाँहरूले यो काम गर्नु नखोजेको, तर यो एक्चुअली हजामको काम होइन।
अँ
हजामको काम हजामत होइन, यो एउटा स्टाइलिस्ट हो, हेयर स्टाइलिस्ट भन्छ।
हेयर स्टाइल
तपाईँले बेङ्गलोरतिर हेयर स्टाइलिस्टलाई त सर भनेर बोलाउँछ।
है।
त्यस्तो दामी तपाईँहरूलाई इज्जतले हेयर ड्रेसर, मेरो हेयर ड्रेसर को हो, मेरो स्टाइलिस्ट भनेर यसरी हामीलाई सम्बोधित गर्छ।
अँ हजुर। अँ
तर यहाँनिर आफ्नो गाउँघरतिर चाहिँ त्यसलाई एउटा हजाम भनेर चाहिँ सम्बोधित गर्नाले मात्रै मान्छेहरूले यो काममा नगर्नु खोजेको हो। बाँकी बात चाहिँ यो काममा चाहिँ हजामत चाहिँ होइन, हजामत भनेको अर्कै हुन्छ, एकदम अर्कै हुन्छ हजामत।
अर्कै हुन्छ। हजुर। यस्तो हो कि कुरा, अब यो काम जब सिकियो नि, योबाट तपाईँको आय स्रोत पनि राम्रो छ।
हजुर, राम्रो छ, एकदम राम्रो छ।
अब यहाँबाट तपाईँको 60 रुपिस होला होइन, अहिले हेयर कटको 60 रुपिस हो।
60 रुपिस मेरो हेयर कट हो। हजुर
अन्त यहाँबाट अब राम्रो कपाल काट्नु सक्नुभयो भने होइन, मान्छेलाई खुसी पनि, अब नेक्स्ट टाइमदेखि त्यो कस्टमर यहीँ आउने फेरि होइन।
हजुर
अब बसेर मजाले आरामसे भित्र बसेर एउटा हेयर स्टाइलिस हो नि त यो त।
हजुर,
तपाईँ अहिले यहाँ पेदुङमा गरेको चाहिँ कति भयो?
मेरो यहाँ 2 साल 3 महिना जस्तो हुँदैछ।
2 साल 3 महिना।
हजुर,
2 साल 3 महिनाको यहाँ पेदुङको एक्सपिरियन्स कस्तो छ तपाईँको?
एकदम दामी, राम्रो मान्छेहरू, एकदम मान्छेहरू राम्रो, एकदम होइन।
दामी है। हो र, ढाँटेको त होइन होला नि? अँ
मलाई यहाँको मान्छेहरू पनि पुरा मन पर्यो होइन।
अँ
प्रायः जस्तो यहाँको मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ मेरोमा चाहिँ अब बुढो मान्छेदेखिको लिएर 5 सालको नानीदेखिको लिएर तपाईँको यङ केटाहरूदेखि सबैजना मेरोमा आउँछन् क्या।
अँ हजुर हजुर हजुर।
एकदम राम्रो लाग्छ उहाँहरूको सर्भिस गर्दा मलाई साह्रै मनपर्छ।
फेरि अब यहाँ आएपछि बातचित पनि हुन्छ है एउटा त्यो।
बातचित त एकदम दामी हो नि।
अब उसको चाहिँ कस्तो छ, अब कमल दाइको कस्तो छ भने कपाल मात्र काट्ने होइन नि, अब क्रिकेटको डरलाग्दो फ्यान हो, अब अरू कुराको पनि अब थुप्रो यहाँ गफ हुन्छ क्या, त्यसले गर्दा गफ गर्नुको लागि पनि मान्छेहरू कतिजना त यहाँ कपाल काट्नु आउँछ जस्तो लाग्छ दा है।
अँ हो नि,
यहाँ यसो टाइम पास हुन्छ, यसो गफ गाफ गरिन्छ। यहाँ हाम्रो दोकान यहीँ, हाम्रो कमल दाको उतापट्टि हाम्रो दोकान छ होइन। म सुन्छु क्या थुप्रो यहाँ केटाहरू यङहरूदेखि लिएर बुढो बुढोसम्मदेखि लिएर नानीहरू पनि उहाँले भनेको ठिकै हो क्या, आएर यहाँ यसो गेट टुगेदर पनि हुन्छ त्यहाँ कोही बेला, सबै साथीहरू पनि भेट हुँदो रहेछ कोही बेला, बुढो बुढो मान्छेहरूको पनि होइन। र यहाँ देख्छु एकदम चिया सिया मगाएर उतापट्टि मदन अङ्कलको दोकानबाट, र रमाइलो छ है कमल दा अहिले चाहिँ।
एकदम रमाइलो।
अन्त त्यति हो कुरा चाहिँ। अब कमल दाले मेरो हेयर स्टाइल चेन्ज गर्नु हुँदैछ र साइड साइड त अब अहिले ठिकै छ, तपाईँहरूले केही चेन्जेस देख्नु सक्नु भएको छैन। तर अब एकछिनमा म अहिले यो क्यामेरा बन्द गर्दैछु होइन, अब एकछिनमा यो डल्लै मेरो लुकै चेन्ज हुन्छ। अब यो लुक चेन्ज भएर मात्रै देखाउँछु ल तपाईँहरूलाई, हेर्दै गर्नु। लु साथी हो, तपाईँहरूले मेरो नयाँ लुक हेर्न सक्नुहुन्छ। कपाल कटाइ कस्तो छ कमेन्ट गर्नुहोस् है। यो चाहिँ मैले अब धेरै दिनको लागि विश्राम दिनेवाला छु कपाल यो सलुनदेखि चाहिँ, र यो मेरो लास्ट लुक हो मेरो यो चाहिँ। अब तपाईँहरूले कमेन्ट गर्नुहोस् यो राम्रो देखियो देखेन है, सुहायो सुहाएन। यहाँ अगाडिकै ठिकै थियो, यहाँ कपाल काटेर ठिक देखियो होइन। यो चाहिँ अब मेरो अन्तिमपल्ट चाहिँ होइन, अब पछि काट्छु कि, तर निकै दिनलाई चाहिँ म ग्याप राखेको। अब चाहिँ लामो होइन्जेलसम्म हतपत काट्दिनँ होला। र अब गरम मनायो अब यत्तिको सर्ट हेयरमा है, यस्तै छ। र आजको भ्लग यस्तै छ। र हाम्रो कमल दाको कुरा कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले कमेन्ट गर्नुहोस् है उहाँको कुरा।
अगर मेरो कुरामा केही मनदुख भएको छ भने मलाई माफ गरिदिनु होला।
उहाँले एउटा कसो
तपाईँहरूलाई आउनु छ भने यो लोकेसन तपाईँलाई भाइले बताइहाल्छ।
भनिदिनु न।
यो चाहिँ हाम्रो गोसखानमा पर्छ, कर्मतीर्थ हाट, यहाँ स्टल नम्बर त 7 होला सायद।
नयाँ गोसखान स्टल नम्बर
तपाईँहरू आउनु सक्नुहुन्छ। शुक्रबारको दिन हाट लाग्ने जग्गा हो, फ्राइडे यहाँ हाट लाग्छ। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, green trends salon.
Green trend salon.
हजुर, तर यो ग्रिन ट्रेन्ड्स चाहिँ होइन नाम यसको चाहिँ।
ल ओके।
तपाईँहरू आउनु सक्नुहुन्छ।
म त यो सलुन नाम चाहिँ के हो?
हाम्रो सलुन।
हाम्रो सलुन, हाम्रो गोर्खे है, हाम्रो गोर्खे, हाम्रो
हजुर, गोर्खे हाम्रो सलुन। कसैले पनि भन्छ भने कहाँ गएको त भन्यो भने हाम्रो सलुनमा कपाल काट्नु गएको भन्नु सक्नुहुन्छ, किनकि यो तपाईँहरूकै सलुन हो। आउन सक्नुहुन्छ।
दामी दामी। ल हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँहरू।
ल यस्तै छ र नयाँ कपालको पनि तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। आजलाई राखेँ ल यो ब्लग ल।